छु। म यस 우리 한국어 학원 धरान 5 मान्यपदको मेन प्रशिक्षक सुरज घिमिरेबाट यहाँबाट सम्पूर्णलाई नमस्ते, 안녕하세요। र यो केही दिन अगाडि हाम्रो HRD Korea EPS शाखाको पेजबाट हामीलाई सामान्य एउटा जानकारी, एक्जाम सम्बन्धीको जानकारीको कुराहरू आएको यहाँ भाइ बहिनीहरूले पनि थाहा पाउनुभयो होला। त्यो बारेमा चाहिँ अलिकति तपाईँहरूको प्रशिक्षक भएको नाताले केही जानकारी राख्न गइरहेको छु। र गत 6-7 महिना अगाडि, 4-5 महिना अगाडि हाम्रो जुन पुरानो बुकबाट नयाँ बुकको चाहिँ परिमार्जन भएर आएको थियो, त्यो बुकहरू हामीले अध्ययन गर्दै गर्दाखेरि कताबाट कस्तो खालको क्वेसन आउने हो, के आउने हो, नयाँ बुक कसरी अध्ययन गर्ने हो भन्ने कुराहरू चाहिँ भाइ बहिनीहरूको मनमा चाहिँ एकदम खुल्दुली हुनु स्वाभाविक कुरै थियो। तर अहिले चाहिँ एक दुई दिन अगाडि HRD कोरियाले हामीलाई चाहिँ क्वेसन फर्मेट सम्बन्धीको बुकहरू हामीलाई चाहिँ मोडल क्वेसन HRD कोरियाले नै प्रकाशित गरेर क्वेसनका मोडलहरू कस्तो कस्तो आउँछन् भनेर चाहिँ हामी सबैलाई लगायत चाहिँ हाम्रो भाइ बहिनी कोरियन भाषा अध्ययन गरेर मोडल भाइ बहिनीहरूलाई चाहिँ उपलब्ध गराएको छ। यस वर्षको एक्जाम चाहिँ हाम्रो कोर्स बुकमै आधारित भएर नै क्वेसनहरू आउँछ भनेर HRD कोरियाले नै हामीलाई चाहिँ बुक बनाएर पठाएको आधारले हेर्ने हो भने यतिखेर चाहिँ हाम्रो चाहिँ रिडिङतर्फ चाहिँ 1 देखि 4 सम्म, क्वेसन नम्बर 1 देखि 4 सम्म चाहिँ चित्रहरू, यस्ता चित्रहरू राखेको छ भने 4 देखि 6 सम्म चाहिँ हाम्रो के छ त मिचुल चिन्ह भनेको दुईटा मिचुल चिन्ह हामीलाई चाहिँ अनिवार्य आउने छ भनेर चाहिँ क्वेसनको मोडलमा राखिदिएको छ। मिचुल चिन्ह हामीले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले ग्रामर राम्रैसँग अध्ययन गर्नुभएको छ, सामान्य कुराहरू छ र हामीले ग्रामरलाई चाहिँ अति नै फोकस गरेर जानुपर्ने हुन्छ भने 7 नम्बरमा हाम्रो चाहिँ 7 नम्बरमा एउटा चाहिँ के त हस्पिटल सम्बन्धीको यसरी एउटा चाहिँ के त जानकारी, समयको जानकारीको बारेमा, हस्पिटल खोल्ने समयको जानकारी अथवा उपचार लिन सक्ने समयको जानकारीको बारेमा क्वेसन आउन सक्ने सम्भावना छ भनेर यसरी क्वेसन फर्मेटमा राखिदिएको छ भने 8 र 9 नम्बरमा चाहिँ हाम्रो ख्वानगे इल्लुम भनेको सम्बन्धित कुरा छान्ने छ। त्यतिखेर हामीले ख्वानगे इल्लुम त बुकमा हामीले अध्ययन गरिराखेकै छौँ, प्लस ख्वानगे इल्लुमको सट्टामा फान्दे अथवा किसुमाल पनि आउन सक्ने भएकोले हामीले राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। त्यसरी नै योभन्दा अगाडिको वर्षहरूमा चाहिँ पाइ चार्टहरू धेरै आएको थियो, 6वटा, 7वटा, 10वटा, 12वटासम्म आएको थियो भनेर विद्यार्थी भाइ बहिनीहरूले हामीलाई भन्नुभए तापनि यसपालि चाहिँ HRD कोरियाले पाइ चार्ट चाहिँ एउटा मात्रै, 10 नम्बरमा पाइ चार्ट चाहिँ एउटा मात्रै हामी चाहिँ आउनेवाला छ भनेर लगभग यसरी नोटिस जारी गरेको छ, यसरी बुकहरू पठाएको छ। त्यो भएर हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। पाइ चार्ट एउटै मात्रै आए तापनि कस्तो खालको आउने हो, एउटा नआएर दुईटा पनि आउन सक्ला, यी विभिन्न कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र 11 नम्बरदेखि 16 नम्बरसम्म चाहिँ अहिलेको हाम्रो क्वेसनको आधारमा, HRDले बनाएको क्वेसनको फर्मेटको आधारमा हेर्ने हो भने 6वटा फिनखानेहरूमा आउने प्रबल सम्भावना छ अथवा 100% त्यही अनुसार लागू भयो भने 100% आउनेवाला छ। र फिनखाने भन्ने बित्तिकै हामीले केसँग सम्बन्धित रहेर चाहिँ विचार गर्नु पर्यो भने सम्पूर्ण ग्रामरहरूलाई चाहिँ त्यसले फोकस गरेको हुन्छ। कुनै चाहिँ लामो आउला, कुनै छोटो आउला, बिचमा लाग्ने कन्जक्सनका ग्रामरहरू आउला, पछाडि वाक्य अन्त गर्ने आउला, बिचमा चाहिँ प्रिपोजिसनहरू आउला, पार्टिकलहरू आउला, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले एकदमै राम्रो तरिकाले अध्ययन गर्न सक्यौँ भने मात्रै यी कुराहरू हामी चाहिँ सल्भ गर्न सक्छौँ। यसपालिको क्वेसन फर्मेट राम्रो छ, पहिलाको भन्दा राम्रो छ, कहाँबाट आउला भन्ने छैन, हाम्रो बुकबाटै आउने भएको कारणले सम्पूर्ण रूपमा हामीले राम्रो तरिकाले बुक तयारी गऱ्यौँ, मिनिङहरू पढ्यौँ अथवा हामीले चाहिँ ग्रामरलाई राम्ररी फोकस गऱ्यौँ भने सामान्य तरिकाले सजिलो तरिकाका सटिक खालको क्वेसनहरू आउने छ भनेर HRD कोरियाले चाहिँ यसरी तपाईँहरू लगायत हामी सबै प्रशिक्षकहरू लगायत भाइ बहिनीहरू सबैलाई चाहिँ जानकारी गराएको छ। र निकट भविष्यमा एक दुई दिन पछाडि क्वेसन ब्याङ्क उपलब्ध पनि हामी सकेसम्म छिटै गराउनेवालामा छौँ। यति हुँदै राम्रोसँगले अध्ययन गर्नुहोला, नआएको कुराहरू राख्नुहोला। प्लस तपाईँहरूले यो मेरो सामान्य जानकारीलाई सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। आउने दिनमा तपाईँहरूलाई चाहिने सम्पूर्ण कन्टेन्टहरू, तपाईँहरूलाई चाहिँ नबुझेका कुराहरू, तपाईँहरूलाई चाहिँ कन्फ्युजन भएका कुराहरू राख्दै जाने प्रतिबद्धताका साथ आजलाई यति नै गर्दछु। नमस्कार।